पियारी बेसीमा टुने मेरो माया नभइदेऊ बैगुन। लेखै सल्लो पियारी बेसीमा टुने मेरो माया नभइदेऊ बैगुन। मेरो माया नभइदेऊ बैगुन। यो मायालाई पियारी आउँछिन् कि भनेर भिरको बाटो सम्मै छ खनेर। लेखै सल्लो पियारी बेसीमा टुने मेरो माया नभइदेऊ बैगुन। लेखै सल्लो पियारी बेसीमा टुने मेरो माया नभइदेऊ बैगुन।
अर्को थियो, अर्को एउटा
मेरो माया नभइदेऊ बैगुन।
अर्को अघि पछि गाउनुभएको थियो नि एउटा, यता गएर गाउनुभएको थियो, यता घरमा नामै बिर्सेँ।
कुन टुक्का यो गरौँ? गीत अर्कोलाई त्यहाँ गएको थियो होला, त्यहाँ गएको होला है। हे तिमी सुकिममा परे दुखी बोलाउ भने मनमा पर्छ कि घुम्ते घुम्ते रोड माले ढुङ्गा काटेसी घुम्ते घुम्ते रोड आहा के नम्रो बाग्लुङ पञ्चकोट। माले ढुङ्गा काटेसी घुम्ते घुम्ते रोड आहा के नम्रो बाग्लुङ पञ्चकोट। हे कोही भाइलाई हुनाको हुनै छ मधुकीलाई जगए रुनै छ घुम्ते घुम्ते रोड माले ढुङ्गा काटेसी घुम्ते घुम्ते रोड आहा के नम्रो बाग्लुङ पञ्चकोट। माए कोही भाइलाई हुनाको हुनै छ मधुकीलाई जगए रुनै छ घुम्ते घुम्ते रोड माले ढुङ्गा काटेसी घुम्ते घुम्ते रोड आहा के नम्रो बाग्लुङ पञ्चकोट। माले ढुङ्गा काटेसी घुम्ते घुम्ते रोड आहा के नम्रो बाग्लुङ पञ्चकोट। आहा के नम्रो बाग्लुङ पञ्चकोट।
दाजु नमस्ते,
नमस्कार, नमस्ते हजुर, नमस्कार।
कहाँदेखि हुनुहुन्छ?
मेरो घर दाङ जिल्ला हो,
हजुर,
प्रदेश 5 घोराई दाङ पर्यो, दाङ 11।
दाङमा पर्यो। दाङबाट अहिले आउनु भएको?
हजुर, म आएको आज 6-7 दिन भयो।
ए, अनि कस्तो लागिरहेछ नि काठमाडौँमा यसरी गाउनु पाउनु?
ठिकै लागिरहेछ, किनभने आफ्नै नेपाल देश हो होइन।
हजुर
हामी पनि यसो आफ्नो मौलिक बाजाहरू बोकेर एउटा गन्धर्व पहिचान हो यो सारंगी भनेको त एउटा नेपालको राष्ट्रिय बाजा नै हो।
हजुर हजुर। अनि यसरी गाउन लागेको चाहिँ कति वर्ष भयो नि तपाईँले?
यो गाउन लागेको म भनौँ बच्चैदेखिबाट,
बच्चैदेखि हो है? अनि यसरी गाउँदा तपाईँलाई कस्तो लाग्छ नि, अनुभूति कस्तो हुन्छ?
12-13 वर्ष उमेरबाट। अब गाउनलाई यस्तो हुन्छ, अब 100मा 5% मान्छे अलि उस्तै उस्तै पनि हुन्छन्,
हजुर, बुझ्नुहुन्न मान्छेले?
बुझ्दैन होइन, बुझेर पनि अलि नबुझेको जस्तो गर्नुहुन्छ। तर पहिलाको भन्दा अहिले अलि परिवर्तन भएको छ।
परिवर्तन भएको छ।
परिवर्तन भएको छ। किनभने चाहिँ अब सारंगी बाजा अहिले त लोप हुँदै गयो भनेर अहिले ठाउँ ठाउँमा सारंगी तालिम दिइरहनु भएको छ।
हजुर हजुर।
अनि हाम्रै गाउँमा पनि एउटा संस्थाले 10 लाखको तालिम हालिदिनु भयो, सारंगी सिक्नुपर्छ छोरी मान्छेले।
ए सिक्नको लागि।
हजुर, छोरी मान्छेले सिक्नुपर्छ भनेर, किनभने सिकाउने, हजुर, यो बाजा लोप हुन लाग्यो भनेर।
ए राम्रो। ए छोरी मान्छेलाई पनि सिकाउनलाई। ए हो हो। तपाईँलाई चाहिँ कति धेरै प्रकारको गीत गाउन आउँछ होला है?
आउँछ सर, लगभग अब लोकगीतहरू आफूले जाने सहित गाइन्छ, अरूले गाउनेमा पनि बजाउन सकिन्छ।
ए गाउनुहुन्छ। ए त्यही त, तपाईँको गीत चाहिँ एकदम मलाई राम्रो लागेर अनि मैले रेकर्ड गर्नु खोजेँ है।
हवस् हवस् सर। ए तिमी सुकिङमा परे दुखी, बोलौँ भने मनमा पर्छ कि, मिरे मेरेको घाम, मेरे मिरेको घाम, लर्की जोबान तिमीलाई हो राम राम, ढाँटे मरे जाउँ। मा पडी दुखी, बोलौँ भने मनमा पर्छ कि, मेरे मेरेको घाम, मेरे मिरेको घाम, लर्की जुबान तिम्रै हो राम राम, ढाँटे मरे जाउँ। हे आकाशैमा बादलु डम्मै छ, मनमा के छ भन्नेलाई समय छ, मिरी मेरेको घाम, मेरी मिरीको घाम, लर्की जुबान तिमीलाई हो राम राम, ढाँटे मरे जाउँ। मेरी मिरीको घाम, लर्की जुबान तिम्रै हो राम राम, ढाँटे मरे जाउँ। हे कर्मा मेरो बिग्रदै गएको छ, जल्ली जस्तो बने नै भएको छ, मिरी मेरेको घाम, मेरी मिरीको घाम, लर्की जुबान तिम्रै हो राम राम, ढाँटे मरे जाम।
स्वर सङ्गीतले हामी चाहिँ एकदम खुसी लाग्यो होइन।
हजुर,
तपाईँको यस्तो रमाइलो जुन तरिकाको यो गीत छ नि, यसले चाहिँ सबैको मनमुटु छोस्। तपाईँ गाउँदै जानु, उत्तर उत्तर प्रगतिको हामी कामना गर्छौँ। दाइलाई फेरि पनि भेट्यौँ भने फेरि पनि हामी गाउने मौका दिनेछौँ है। धन्यवाद दाइ, तपाईँलाई धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद हजुरहरूलाई पनि। अब हाम्रो यो कल्चरलाई सम्मान गरेकोमा हजुरहरूलाई पनि धन्यवाद र सदाबार यसै कल्चरलाई, यो सारंगी वादकलाई संरक्षण होस् भनेर हजुरहरू पनि एउटा केही संरक्षण गर्नु।
हजुर तपाईँ हो यति दुःख गरेर आउनुभएको देखेर मैले पनि एउटा मिडियामा पोस्ट गरिदिउँ भनेर एउटा भिडियो पोस्ट गर्नको लागि बनाएको छु। यो म भिडियो पोस्ट गर्नेछु। दाइको एकचोटि परिचय राम्रोसँग दिनु न।
मेरो नाम टोप वहादुर गन्धर्व,
हजुर
म दाङ जिल्ला घोराई 11, मेरो घर घोराई 11 नयाँ बस्ती भरतपुरमा पर्छ,
हजुर हजुर। पहिल्यैबाट दाङ बस्नुभयो कि तपाईँहरू त्यहाँबाट सल्यानबाट चाहिँ दाङ झर्नु भएको तपाईँहरू है?
सल्यान जिल्लाबाट।
खुसी लाग्यो तपाईँसँग एकदम यस्तो साङ्गीतिक माहौलमा रमाउन पाइयो।
ती चौथारीको सर पेपलो छायाले मलाई धोका दियौ नि मायाले। चौथारीको सर पेपलो छायाले मलाई धोका दियौ नि माया, मलाई धोका दियौ नि मायाले। घरमा तिमी सर बसेको हौलाले म त दुखी सधैँको मुला। चौथारीको सर पेपलो छायाले मलाई धोका दियौ नि माया, मलाई धोका दियौ नि माया।
धन्यवाद दाइ, यति मिठो गीतले हामीलाई चाहिँ मनोरञ्जन दिनुभयो।
हजुर,
तपाईँको चाहिँ उत्तर उत्तर प्रगतिको हामी कामना गर्छौँ। फेरि पनि हामी भेट्ने मौकाले हामीलाई समयले जुरायो भने हामी फेरि पनि भेट्नेछौँ दाइ।
हवस्, नमस्कार, धन्यवाद सर।
धन्यवाद दाइ, धन्यवाद।